समयले मान्छेलाई पर्खँदैन भन्ने कुराको प्रमाण आज यहाँ देखियो, होइन? तपाईँले त मलाई पर्खनु भयो नि, तर समयले पर्खेन, त्यसले गर्दाखेरि आउँदा आउँदै रात पर्यो। समयले पर्खँदैन। मैले बुझाउन खोजेको कुरा के छ भने, हामी नेपालीहरूले ध्यान दिएर सुन्नुहोला। हामी आज दुई चारवटा कुराहरू म गरेर जान्छु, अलिक गम्भीर प्रकृतिकै कुराहरू गरेर जान्छु। स्वर सुकेको कारणले गर्दाखेरि गीत गाउन सक्दिनँ। अहिले यहाँ गीत गाएँ भने भोलि भोजपुरमा के बोल्ने है, भन्नु मिलेन होला, भनेर बोल्नु मिलेन भोजपुरमा त। त्यसले गर्दाखेरि माफी चाहन्छु, गीत चाहिँ गाउन सकिनँ। भरे तपाईँको छैन त्यो उसमा पेन ड्राइभबाट सुन्नु चाहिँ पर्छ होला। यहाँहरू सबैजनालाई मैले केही कुराहरू सिरियसली राख्न चाहन्छु, सिरियसली सुन्नु होला। समय है, हामीसँग समय हुँदैन, समयमा हामी हुन्छौँ। मैले एकचोटि त्यो भन्दा निकै भाइरल भयो, कति अहिले थुप्रै भइरहेको छ। आजभन्दा 40 वर्ष पछाडि हर्क सामपाङ यो धरतीमा हुँदैन, मरिसकेको हुन्छ। मेरो समकालीन मान्छेहरू तपाईँ हामी पनि मरिसकेका हुन्छौँ। हामी जन्मेपछि मृत्यु लिएर आएको हुन्छौँ, हामी केही समयको लागि आएको हुन्छौँ, हामी समयमा हुन्छौँ, समय हामीसँग हुँदैन है। यहाँका आधी मान्छे हामी 40 वर्ष पछाडि मरिसकेका हुन्छौँ, तर सबै मान्छे मरेको हुँदैन है। ती मान्छेहरू जो मान्छेहरू अलिकति हेर्दाखेरि सानसाना कलिला देखिन्छन्, ती मान्छेहरू हो यो देशको भविष्य, जसलाई जेनजी भन्नुपर्छ। जेनजी नै हो यो देशको भविष्य, हाम्रो बालबालिका नै हुन् हाम्रो भविष्य। त्यसो भएको कारणले श्रम संस्कृतिले कसको लागि दुःख गरेको छ? हर्क सामपाङले आफ्नो मेरो लागि दुःख गरे मैले होइन, मेरो लागि दुःख गरे होइन मैले। हाम्रा यहाँ उम्मेदवारहरू बस्नु भएको छ, उहाँहरूले आफ्नो लागि दुःख गरे होइन। आधी उमेर खाइसकेका छौँ हामीले। हामी यस्तो एउटा बिरुवा रोप्न खोज्दैछौँ जुन बिरुवाको फुल र फल हाम्रा जेनजीहरूले, हामी मरेर जान्छौँ, मरेर जान्छ, जो पनि मरेर जान्छ, हाम्रो बाबा आमा मरेर जानुहुन्छ, हामी मरेर जान्छौँ, अहिलेको जेनजी पनि भोलि मरेर त जान्छ। तर अहिलेका जेनजीहरूले भोलिको दिनमा उहाँहरू हाम्रो उमेरमा आउँदाखेरि यही देशमा बस्न सक्ने देश हामीले बनाउने कि नबनाउने? त्यसको लागि एउटा यस्तो बिउ हामी रोपिरहेका छौँ, यस्तो बिउ रोपिरहेका छौँ जुन बिउको नाम हो श्रम संस्कृति। तपाईहरुलाई लाग्ला यो श्रम संस्कृति भनेको चाहिँ एउटा पार्टीको नाम हो। यहाँ थुप्रै पार्टीहरू छन् होइन। हामीले पार्टी दर्ता गर्दा मात्रै हाम्रो पार्टीको रोल नम्बर 204 पर्यो। हामीभन्दा अगाडि त 203वटा पार्टी दर्ता भइरहेको छ। हामीले दर्ता गरिसके पनि 10-15वटा भयो अरे भन्ने सुन्छु, छक्क पर्छु होइन। तपाईहरुलाई लाग्ला त्यस्तै एउटा निर्वाचन आयोगमा दर्ता गरेको पार्टी रहेछ श्रम संस्कृति भनेर भन्नु होला, तर त्यो होइन। श्रम संस्कृति भनेको यो देशको समृद्धिको लागि रोपिने, तपाईँ हामीले रोप्नुपर्ने एउटा अमृतको बिउ हो। त्यो बिउ कहाँ रोप्ने हो? आकाशमा रोप्ने, माथि तारामा रोप्ने, घाम र जुनमा रोप्ने होइन, यो देशको माटोमा रोप्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अत्यन्तै अर्थपूर्ण, अत्यन्तै तपाईँको भावपूर्ण, अत्यन्तै देशभक्तिपूर्ण, अत्यन्तै तपाईँको समर्पणपूर्ण चुनाव चिन्ह, राम्रो सुन्नु है, चुनाव चिन्ह हामीले अञ्जुलीको माटो राखेको है। चुनाव चिन्ह अञ्जुलीको माटो हामीले किन राख्यौँ? अरू नै राख्दा पनि हुन्थ्यो, फर्सी राख्दा हुन्थ्यो, काँक्रा राख्दा हुन्थ्यो, जे राख्दा पनि त हुन्छ होइन। अरूले घन्टी राख्दाखेरि हामीले पनि ढोल राख्दा हुन्थ्यो होला, नराखेको है। हामीले के राख्यौँ? चुनाव चिन्ह माटो राख्यौँ। त्यो माटोमा ध्यान दिनुहोस् है युवाहरू, धेरै करार हुँदैन, हल्ला होइन, सल्लाह गर्नुपर्छ अब है। हामी हल्ला गर्ने टिम होइन, सल्लाह गर्ने टिम हो। भरे है भन्नु है, भन्दा मात्रै होइन भन्नु। त्यो बिउ रोप्नका लागि हामी तपाईँको चाहिँ अञ्जुलीमा माटो लिएर आइरहेका छौँ। त्यो अञ्जुली भनेको कसको अञ्जुली? हर्क सामपाङको, सुमित्रा के अरे सुदीप राईको होइन। त्यो अञ्जुली भनेको तपाईँको अञ्जुली हो। तपाईँको दाहिने र देब्रे हातमा यसो उरी सम्हालेर राखेको यो देशको माटो। यो देशको माटोलाई हामीले सम्हालेर राख्न जान्नुपर्छ।
है। किन अन्जुलीमा माटो सम्हालेर राखेको त? माटोको थुप्रो मात्रै देखाउँदा भइहाल्थ्यो त भन्दाखेरि होइन, यो देश अत्यन्तै मायाले हामीले सम्हाल्नुपर्छ, नत्र भने भोलिको दिनमा यो देश गुम्न सक्ने स्थिति छ भन्ने संकेत पनि अन्जुलीको माटोले दिएको छ।
त्यसमा चाहिँ म सहमत छु।
त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिले भन्न खोजेको कुरा के छ भन्दाखेरि यो देश हामीले अन्जुलीमा लिएर हिँड्नुपर्छ, मायाले यसलाई बचाउनुपर्छ र त्यो यो देशको माटो जुन हाम्रो अन्जुलीमा छ त्यो अन्जुलीमा हामीले श्रम संस्कृति नामक अमृतको बिउ रोप्नुपर्छ, रोपेर त्यसलाई फुलाउनुपर्छ, फलाउनुपर्छ, ताकि हाम्रा आउने सन्ततिले, हाम्रा छोराछोरी र हाम्रो नाति नातिनीले यही देशमा तपाईँको चाहिँ आफ्नो भविष्य पाउन सकोस्, आफ्नो भविष्य खोज्नको लागि बालुवा घारीमा भौतारिनु नपरोस्, होइन? आफ्नो तपाईँको भविष्य खोज्नका लागि मुटु फुटिन्जेल तपाईँको चाहिँ नि डोको बोकेर उकालोमा चढेर विदेशको तपाईँको चाहिँ नि होइन तपाईँको चाहिँ नि सेनामा भर्ती हुने उद्देश्य राखेर हाम्रो छोराछोरीहरू बाँच्नु नपरोस्, त्यो बाध्यता नहोस् भनेर चाहिँ नि हामीले दुःख गरिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चुनाव आएको छ, चुनावमा है हामीले श्रम संस्कृति जस्तो पार्टीलाई चुन्छौँ कि अरू पार्टीलाई चुन्छौँ भन्ने कुरा तपाईँ हाम्रो छलफलको कुरा हो, तपाईँ हाम्रो सल्लाहको कुरा हो। मलाई थाहा छ यहाँ उपस्थित हुनुहुने सबै माटोमा भोट हाल्नुहुन्छ, मलाई थाहा छ। एक दुईजना मान्छे चाहिँ जुन जासुसी गर्न आउनुभयो होला होइन, त्यो बाहेक मैले अघि भने हामी हल्ला नगरौँ, सल्लाह गरौँ। म दुई चारवटा कुरा गम्भीर भएर राख्छु। एक दुईजना मान्छे चाहिँ पार्टीको मान्छेमा आएको होला, के भन्दो रहेछ फुच्चे केटाले, हेर्न जाउँ त, अनुहार परेको छैन त्यसको, होइन, अनुहार नपरे पनि यसको कुरा चाहिँ सुन्न जाउँ न त भनेर सुनिराखेको होला, अघि अलिअलि सुनेर गइ पनि सक्यो होला। तर यहाँ यो सबै मान्छेहरूले माटोमा भोट हाल्नुहुन्छ, मलाई थाहा छ। तर मैले चाहिँ मिडिया तर मैले चाहिँ मिडिया मार्फत 3 करोड नेपालीलाई भनिरहेको छु क्या, दिमाग लगाउँछ नि त अलिअलि है। 3 करोड नेपालीलाई मिडिया मार्फत मलाई अहिले लाइभमा हेर्नुहुने, रेकर्ड गरेर भिडियोमा भरे हेर्नुहुनेहरूलाई म भन्न चाहन्छु, यसपालि तपाईँ कस्तो पार्टीलाई भोट हाल्नुहुन्छ? होइन, तपाईँहरूलाई सोधेको होइन, मैले अघि भने नि मिडिया मार्फत दिमाग लाउनु परेन, मिडिया मार्फत 3 करोड नेपालीलाई सोध्दैछु कस्तो पार्टीलाई तपाईँहरूले भोट लाउनुहुन्छ भन्दा यस्तो पार्टीलाई भोट लाउनुहोस् जुन पार्टीले साँच्चै नै है कण कणमा यो देश बोकेको छ, कण कणमा यो देश सोचेको छ। तपाईँहरूले लगाउने श्रमदाताको टी सर्टमा अघिल्तिर के लेखेको छ तपाईँलाई थाहा छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृति पार्टीको कुरा गरिरहेका छौँ, जुन पार्टीमा कोही पनि नेता हुँदैन, कोही पनि कार्यकर्ता हुँदैन, कोही पनि ठुलो हुँदैन, कोही पनि सानो हुँदैन, हामी एक समानको मान्छे हौँ। श्रमदाताको पार्टी हो यो। हर्क सामपाङ पनि एउटा श्रमदाता मात्रै हो, नपत्ता यहाँ हेर्नुहोस्, देश सोच्न सकौँ, म देश बोल्न सकौँ है। यो पोसाक लगाएर तपाईँ पनि त्यहाँ उभिराख्नु भएको छ, भिडमा ताली बजाउँदै हुनुहुन्छ। यस्तो खालको एउटा, राम्रो बुझौँ है, राम्रो बुझौँ, यस्तो खालको एउटा पार्टी जुन पार्टीले एउटा टी सर्ट ससम्मान धारण गरेको मान्छेहरू होइन भेला गरेको छ, त्यस्ता मान्छेहरूलाई भेला गर्न चाहन्छ, त्यस्ता श्रमदातालाई भेला गर्न चाहन्छ जुन श्रमदाताले देशको बारेमा मात्रै सोचिरहेको छ। देश सोच्न सकौँ 24/7 है, देशभन्दा अरू केही पनि छैन, देशभन्दा पर केही पनि छैन, देशभन्दा माथि केही पनि छैन, देशभन्दा ठुलो केही पनि छैन भनेर सोचेको छ। देश सोच्न सकौँ, म देश बोल्न सकौँ है।
सही।
हर्क साम्पाङले मसँग सङ्गत गर्ने साथीहरूलाई सोद्धा हुन्छ, जति वर्ष मसँग कुरा गरेको छ, मैले कहिले पनि घुम्न जाउँ, रमाइलो गरौँ यस्तो भनिनँ। जहिले पनि देशको लागि श्रम गरौँ, देशको लागि अभियान चलाउँ, देशको लागि जागरण ल्याउँ, देशको लागि भेटौँ, देशको लागि देश मात्रै, देश मात्रै, देश मात्रै।
त्यही त तपाईँको
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र देशकै लागि मर्न सकौँ है। मेरो कामना छ होइन, मेरो कामना चाहिँ के छ भने मेरो मरण चाहिँ मैले श्रमदान गर्दा गर्दै होस्। यो देश बनाउनका लागि श्रमदान गरिरहेको बेला श्रमदान स्थलमा मेरो मरण होस् भन्न चाहन्छु है। त्यहाँसम्म देशको लागि समर्पित भएको मान्छेहरूको पार्टी हो श्रम संस्कृति। म भन्न चाहन्छु अब कस्तो पार्टीलाई तपाईँहरूले भोट हाल्नुहुन्छ है?
हामी लाटाहरूको पार्टी पनि भन्छु म यो अर्थमा है। कस्तो लाटाको पार्टी त भन्दाखेरि धरान उपमहानगरपालिका जस्तो ठुलो है, 125 वर्ष पुरानो उपमहानगरपालिकाको मेयर भएर 1 रुपियाँ पनि भ्रष्टाचार नगर्ने लाटा मेयर म। 1 रुपियाँ पनि तपाईँको कमिसन नखाने लाटा है, 1 रुपियाँ पनि घुस नखाने लाटा होइन। पैसा छैन, श्रमदान गरेरै भए पनि 2 अर्ब जतिको पैसा त्यो सम्पत्ति नगरपालिकाले जोडिदिने लाटा मान्छे हो कि होइन म? म त लाटा दिनभरि काम गर्छु, तिमी चाहिँ बाठा दिनभरि गफ गर्छौ, पारा मिल्दैन हाम्रो जनता रे, पारा मिल्दैन त होइन। यस्तो लाटा मान्छे, जो लाटा मान्छेले है यो देशलाई विश्वको सबैभन्दा विकसित देश बनाउने सपना देखेको छ, लाटा होइन त त्यो? लाटै त हो त, लाटै हो है। यस्तो मान्छे जो मान्छेले यो चन्द्र सूर्य अङ्कित झन्डा कहिले पनि झुक्नु हुँदैन होइन, तपाईँको आँधी देखेर लुक्नु हुँदैन भनेर विदेशी हस्तक्षेपको विरुद्धमा बुरुक बुरुक उफ्रिन्छ, त्यो मान्छे लाटा हो कि होइन? है, लाटै हो, हर्क साम्पाङ लाटै हो, यहाँ बसेको सबै लाटै हो, यहाँ भएको सबै लाटा हो। किनभने हामी त्यस्ता लाटा जो लाटाले गफ गरेर होइन काम गरेर देश बन्छ भनेर बुझेको छ है। अब यो लाटाहरूको सरकार बन्दैछ, नेपालको इतिहासमा पहिलोचोटि लाटाहरूको सरकार बन्दैछ, जुन लाटाले गफ होइन काम गर्छ, जुन लाटाले विदेशी तपाईँको प्रभुलाई ढोगेर विदेशी ऋण लिएर विदेशी अनुदान हजुर भनेर देश चलाउँदैन, आफैले तपाईँको छैन चन्द्र सूर्य माथि हेर्दैन, ऊ त्यो चन्द्रमा के खालको त्यहाँ कतिवटा दाग हो भन्नुभन्दा आफूले टेकेको जमिनमा पसिना बगाएर उत्पादन गर्नुपर्छ भन्ने सपना देख्छ। त्यस्तो लाटाहरूको पार्टी हो श्रम संस्कृति है। हामीसँगै दर्ता भएका र हामीभन्दा अगाडि दर्ता भएका 200 प्लस पार्टीहरू सबै बाठाको पार्टी है। त्यस्ता बाठाको पार्टी जुन बाठाले गफ गरेर देश बिगार्यो, जुन गफ गरेर तपाईँको छैन हाम्रा सन्तानलाई है, हाम्रा सन्तानलाई झगडा गर्न सिकायो, जेनजीलाई तपाईँको छैन लगेर त्यहाँ टायर बाल, ऊ त्यो मान्छेको घर जलाइदिए, त्यो तपाईँको सिंहदरबार जलाइदिए, यता यस्तो गरिदिए, तपाईँको छैन होइन के अरे स्कुलकै पोसाकमा किताब बोकेर आन्दोलनमा आइज भनेर बोलाउने तपाईँको छैन बाठा मान्छे होइनौँ हामी है। सिंहदरबार जलाउने बाठा मान्छे होइनौँ हामी है। सर्वोच्च अदालत जलाउने बाठा मान्छे होइनौँ हामी। हामी भनेको तपाईँको छैन यो देशलाई ढुङ्गा बोकी बोकी निर्माण गर्नुपर्छ, तपाईँको छैन बिरुवा रोपी रोपी यो देशलाई छैन तपाईँको फलाउनुपर्छ, फुलाउनुपर्छ, श्रम गरेर यो देश बनाउनुपर्छ भन्ने मान्छेहरूको पार्टी हो श्रम संस्कृति है। हर्क साम्पाङ के साह्रो घमण्डी यो पनि छ नि त होइन। यो देश मेरो हो, यो देश हाम्रो हो, यो देश नेपालीको हो, नेपालीले चलाउनुपर्छ, विदेशीले होइन भन्दाखेरि घमण्ड हो त्यो है। यो इलामको चुलाचुली हो, यो इलामको चुलाचुली नै हो नि त यो, होइन र? यसलाई चाहिँ दमक हो कि दमक हो कसैले भन्नु लाउँदाखेरि म भन्छु र? भन्दिनँ म। यो चुलाचुली नै हो भन्नु चाहिँ घमण्ड हो भने हो, हामी घमण्डी नै हो है, घमण्डी नै हो। यस्तो घमण्डी त सबै हुनुपर्छ होइन र? सेतोलाई सेतो भन्न सक्ने मान्छे, कालोलाई कालो भन्न सक्ने मान्छे, त्यसलाई घमण्डी भन्छ भने हामी सबै घमण्डी बन्नुपर्छ। तपाईँहरू म जस्तो घमण्डी बन्ने हो? सबैजना बनौँ अब घमण्डी होइन। आजदेखि आज उपरान्त यहाँबाट फर्केर गइसकेपछि तपाईँ पनि हर्क साम्पाङै हो। हर्क साम्पाङ भनेको व्यक्तिको नाम होइन, मेरो नाम त हर्कराज राई हो। हर्क साम्पाङ भनेको त एउटा विद्रोहको नाम हो, एउटा आवाजको नाम हो है। हिजो एक्लै एक्लै पनि कत्र कत्र पार्टीहरूसँग जुट्छु भनेर तपाईँको चुनाव पनि जितेर देखाइदिए हौ त्यसका आवाजै। त्यस्तो मान्छेको नाम हो त्यो। त्यसले गर्दाखेरि मेरो व्यक्तिगत नाम होइन हर्क साम्पाङ, आजदेखि तपाईँ सबै हर्क साम्पाङ हुन्छ हो। घमण्डी भन्नुहोस् कि अहङ्कारी भन्नुहोस् कि लाटा भन्नुहोस् कि के फरक पर्छ होइन? हामी तपाईँको मुख बजाएर अरू जस्तो तपाईँको चाहिँ अरूलाई ठगेर, दलाली गरेर, भ्रष्टाचार गरेर, घुस खाएर, चोरेर होइन तपाईँको आफ्नो पेट पाल्दैन, आफ्नो केटाकेटीको पेट पाल्दैन। हामी त बरु किसान मान्छे, खेतबारीमा गइन्छ, आलु रोपिन्छ, धान फलाइन्छ, मकै फलाइन्छ, आफ्नो तपाईँको बाखुरा बजाएर खाइन्छ, हो कि होइन भन्नुहोस् त? हो।
विदेश पनि गइन्छ, केही छैन, विदेश गएर पनि काम गरिन्छ, सम्मानका साथ श्रम बेचेर आइन्छ। उनीहरू जस्तो देश बेच्छौँ र हामी? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब सगौरव बाँच्न सिकौँ है, अब सगौरव बाँच्न सिकौँ। अब यो देशमा एउटा गर्वको कुरा, एउटा तपाईँको चाहिँ नि नौलो इतिहासको कुरा, एउटा नयाँ आयामको कुरा, एउटा नयाँ युगको सुरुवात भन्छु म। अब यो देशमा किसानहरूको सरकार बन्छ। श्रम संस्कृतिको सरकार भनेकै किसानहरूको सरकार हो, जुन सरकारले खेतबारीको समस्यालाई पहिलो प्राथमिकताको रूपमा राख्छ है। यो सरकार भनेको मजदुरहरूको सरकार हो। श्रम संस्कृतिको सरकार भनेको मजदुरहरूको सरकार हो। आज मजदुरहरूको हालत के छ? दिनभरि काम गर्छ, भरे बेलुका तपाईँको छैन होइन, तपाईँको छैन अलिकति कमायो, बेलुका खायो, फेरि भोलि गयो, बचत केही छैन। अलिअलि बचत गरेको पनि अर्को फेरि एउटा चतुरे आउँछ र खाइदिन्छ, लम्मै खाइदिन्छ है। पार्टीको ठुलो हो भन्छ फेरि है, त्यस्तो खाने मान्छे त फेरि पार्टीको ठुलै हुन्छ। यहाँ चाहिँ म पनि सानो, यता हाम्रो पार्टीमा आउनु भएको छ, उहाँहरू पनि खबरदार गरिरहेको छु, खाएको भेटायो भने बाँसमा बाँधेर नकुटी छोडिदिनु होला होइन। खबरदार, त्यहाँ कसैको सहकारी खाउला साथी हो होइन। अब जनताले चुनेपछि माननीय त बनिहाल्छ भोलि होइन, माननीय त बनिहाल्छ। अनि माननीय भइसकेपछि त फेरि कानुन पनि नलाग्ने रहेछ नि त होइन, छक्क पर्छु। अहिले त माननीय नभई पनि कोही चाहिँ तपाईँको चाहिँ रौतहटतिर 4 वर्षको बालिकाले किचाएर मार्छ, पक्राउ पनि पो पर्दैन हौ, पक्राउ पर्यो। टिक्लिङ टिक्लिङ गर्ने पार्टीको उम्मेदवारले मान्छे मार्यो नि अस्ति, मारेन बालिका, त्यो उम्मेदवार पक्राउ पर्यो परेन? परेको छैन है। सरकार भए पो पक्रिन्छ त। श्रम संस्कृतिको सरकार आउँदैछ नि, पक्नु न। केसरा केसरा केला र नि, केसरा केसरा केला र तपाईँको तुरुङ लगाइएन छ भने है है थुप्रै मान्छेहरू यहाँ अकालमा मारिन्छन्, कुटिन्छन्, हावामा लुटिन्छन् त्यतिकै है। शान्ति सुरक्षाको खोइ छ, के छ हालत थाहा छ? छैन। ठुलो नेतालाई नछुने, सानो गरिबलाई चाहिँ लात्ताले हानेको छ, हानेको छ। फुटबल हो नेपाली जनता, फुटबल हो। कसैले कसैलाई लात्ता हान्न पाउने छैन। श्रम संस्कृतिको सरकार बन्नु भनेको गरिब दुखीको सरकार बन्नु। यहाँ सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हाम्रो सरकार बनिसकेपछि यो देशमा शिक्षाबाट हामी यति ठुलो परिवर्तन ल्याउँछौँ। हाम्रा नानीहरूलाई हामीले उत्पादन गर्न सिकाउँछौँ, निर्माण गर्न सिकाउँछौँ। दिमाग हुनेले आविष्कार गरोस्, आइफोन 20 बनाएर देखाओस् न त होइन। के हामी चाहिँ खालि उपभोक्ता मात्रै, पैसा लिन विदेश जाने अनि विदेशी सामान किन्ने, विदेशी सामान किनेकोले पैसा पनि विदेशै गइहाल्ने। चामल किन्यो पैसा विदेशै गएको छ, नुन किन्यो विदेश पैसै गएको छ, तपाईँको छैन प्याज किन्यो पैसा विदेशै गएको छ है। हामीले लिएको त्यत्रो खरबौँ रेमिटेन्स हाम्रो छोराछोरी, हाम्रो आमा बाबा, हाम्रो तपाईँको छैन दाजुभाइले विदेशमा कमाएर लिएको पैसा उतै गइहाल्छ है। अनि विदेश गएर अब म चाहिँ नेपालमै गरी खान्छु भनेर आउँछ है, है 10 वर्ष कति बस्नु त होइन। भर्खर बिहे गरेको छु तपाईँको चाहिँ नि दुलैलाई छोडेर कस्तो मन किटकिट भएर गइराखेको होला युवकहरू होइन, होइन भन्नु न। तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना बाँच्न सक्दिनँ भनेर ल परेर बिहे गरेको हुन्छ। बिहे गरेको 1 महिना भएको छैन, रुँदै छुट्नुपर्छ होइन। म त तपाईँको जिब्रो चपाएर बोल्दिनँ, जे हो त्यही बोलिदिन्छु, त्यही हो है। कति तपाईँको दिदीबहिनीहरू है हेर्नुपर्छ, यत्रो सानो तपाईँको 4 वर्षको बालक नाबालक छोराछोरी छोडेर विदेश गइराख्नु परेको छ है। त्यसो गरी गरी कमाएर लिएको पैसा सबै उतै गइहाल्छ। बल्ल बल्ल 10 वर्ष 15 वर्ष पछाडि आउँछ अनि एउटा म त कुखुरा पालेर यहीँ जीविकोपार्जन गर्नु पर्यो भन्छ। कुखुरा बेसरी दुःख गरेर हुर्काउँछ, बेच्ने बेला त छिमेकी मुलुकबाट त्योभन्दा सस्तोमा आइदिन्छ। अनि त्यस पछाडि फेरि उता यसरी त हुँदैन रहेछ भने अर्को देशको भिजा पर्खिन्छ, फेरि जान्छ है। यो नियतिलाई बन्द गर्छौँ हामी। हरेक व्यवसायी र उद्यमीलाई यही देशमा गरी खाने वातावरण बनाउँछौँ, बजारलाई नियन्त्रित गर्छौँ। जे पाए त्यही हामी किन्दैनौँ विदेशबाट, जे नकिनी नहुने कुरा हो त्यो मात्रै किन्नुपर्छ। चामल किन्नु थालेकोले, दाल किन्नु थालेकोले, प्याज किन्नु थालेकोले, होइन टमाटर किन्नु थालेकोले हाम्रो पैसा सबै विदेश गयो। त्यो तपाईँको चामल, दाल, टमाटर, प्याज यस्ता नाथे तपाईँको फर्सी सर्सी इस्कुसहरू हामी आफै उत्पादन गर्न सक्दैनौँ। किन उत्पादन नगरेको त भन्दा फेरि त्यो उत्पादन गर्यो भन्दा त्यो त आची किसान पो आची पसिना गना छ कि छैनौ? अब भिजन चाहिँ त्यो खाल गर्छ, बिना ढेवाकै खोइ कता जाने रे, बिना ढेवाको अचम्म लाग्छ। अनि त्यसकै पछाडिमा फेरि कुदिरहेछ हाम्रा केहीको जेनजीहरू चाहिँ है, अहै भन्ने अस्ति है भनेको फेरि गीतै पनि निकालेको चलिरहेको त्यो, त्यसलाई मैले अपमान गर्न खोजे होइन, तर अब रिटायर हुने बेला भयो, अब हुँदैन बाबा, हुँदैन क्या हुँदैन, नगरौँ न भन्छु, फेरि त्यतैतिर लाग्नु खोज्छ कोही चाहिँ गर्नु हुँदैन त्यस्तो।
हजुरहरू मुख सोल्लो भइरहेछ।
चुनाव चिन्ह माटो, अञ्जुलीको माटो। यो पार्टीले मात्र यो देशको स्वाधीनताको पक्षमा खुलेर बोल्न सक्छ। हामी नो एमसिसी भन्छौँ है। एमसिसीको बारेमा के छ भनेर अहिलेको नेताहरूलाई सोधिदिनु कि एमसिसी भनेपछि अब चुप लाग्छ है, बोल्नु हुँदैन, भागिहाल्छ, भागिहाल्छ, सातो गइहाल्छ। हामी खुलेआम भन्छौँ एमसिसी चाहिँदैन हामीलाई। यो देश हामी तपाईँ आफैले बनाउन सक्छौँ, बनाउन सक्दैनौँ? दक्षिण कोरिया बनाउने हातहरू हेरौँ त, यहाँ हेरौँ त, सबैको हात हेरौँ त एकचोटि। दक्षिण कोरिया बनाउने हातहरू, साउदी बनाउने हातहरू, 12-12 घन्टा 18-18 घन्टासम्म खटेर पैसा पठाइदिइरहेछन्। काम गर्नु भनेको पैसा कमाउनु हो। त्यो वातावरण हामीले हाम्रो देशमा बनाउन विश्वास गर्छौँ। हामी विकास भन्छौँ, राम्रो बुझौँ है। विकास सुरु हुन्छ चेतनाबाट, यहाँबाट सुरु हुन्छ विकास, टाउकोबाट। वास्तविक विकास भनेको आर्थिक विकास मात्रै वास्तविक विकास हो। हामीले ऋण काटेर कालो पत्रे बनाउँछौँ नि, अनि त्यो चाहिँ विकास हो भन्छौँ। ऋण काटेर स्कुल बनाउँछौँ, त्यो विकास हो भन्छौँ। उसको बाउ चाहिँ साउदीमा त्यही तपाईँको चाहिँ माटै खन्दैछ क्या, होइन? अनि बाउले पठाइदिएको तपाईँको छैन, उसको बाउ चाहिँ साउदीमा होइन भेडा गोठाला गर्दैछ है, अनि उसको बाउले पठाइदिएको भयो नि, बाटैभरि फुल है, पाखैभरि फलफुल, खेतैभरि धान चामल ए उरुङ भइसकेपछि हामीले विदेशमा बेच्न पनि सक्छौँ। चामलै बेचेर तपाईँको खरबौँ इन्कम गरौँ न, होइन र? त्यो देश बनाउनका लागि श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोस्। गफले मात्रै बन्दैन, फेरि गफले मात्रै बन्दैन, निर्णय गर्न सक्नुपर्छ, समयलाई चिन्नुपर्छ। मैले अघि सुरुवात मेरो भनाइ कसरी गरेँ भने समयलाई चिन्नुहोस् है, त्यही हो मलाई व्यक्तिगत देश बनाउनका लागि साथ दिने कुरा है। त्यसो भएको कारणले गर्दाखेरि हामीले उठाएका उम्मेद्वारहरू एकचोटि उठिदिनुहोस् तपाईँहरू है, सबै उम्मेद्वारहरू। यी उम्मेद्वारहरू हेर्नुहोस्, यी उम्मेद्वारहरू तपाईँको छैन, यी उम्मेद्वारहरू कहीँ कतै फटा मान्छेहरू जस्तो देखिन्छन्, कहीँ कतै दाग लागेको जस्तो देखिन्छ। हामीले आलु किन्दा पनि दाग नलागेको किन्छौँ नि, होइन? यी उम्मेद्वारहरूलाई म है जितेर यहाँ त के छ भने चुनावको बेला नमस्ते नमस्ते हजुर म जे पनि गरिदिन्छु भन्छ, यसो धान पनि काटिदिन्छ है, जेरी पनि म बेर्दै थियो, एउटाले जुलेबी पनि म बेर्दै थियो। त्यसो गरी गरी जित्छ। जितिसकेपछि त के गर्छ भनेको त ठुल्ठुलो ठेकदारहरूसँग तास खेल्दै बस्दो रहेछ फटार। फेरि कोही चाहिँ के हो त सदनमा गएर सुत्दो रहेछ, सुतिरहेको हुन्छ। यी उम्मेद्वारहरू भोलि सुत्यो भने है साधारण सदस्य पनि नरहने गरी निकालिदिन्छु म है। सांसद पद त धेरै परको कुरा हो, सांसद पद त धेरै परको कुरा हो। यत्रो जनताले रात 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 बिरात पर्खेर चाहिँ भोट दिएर पठाएको मान्छे कानुन लेख्ने बेलामा सुतेर हुन्छ सदनमा? कोहीको राल चुहिराखेको छ, के गरेको, गर्न खोजेको के हो? श्रम संस्कृतिले मैले बारम्बार भनेको छु, श्रम संस्कृतिको कुनै पनि सांसद सदनमा यदि सुतेछ भने, मैले अहिले भने हर्क सामपाङ झुटो बोल्दैन, यो समीरजीहरूलाई सोद्धा हुन्छ म कस्तो मान्छे है, म कस्तो कडा मान्छे भनेर। हाम्रो सांसद सुत्दैन, अरूको पार्टीको त सुत्छ, सुतेको देखेको छौँ। हाम्रो सांसद सुत्यो भने त्यसलाई तपाईँको त्यति देखेर त्यस 24 घन्टाभित्र उसको साधारण सदस्यता म थुनिदिन्छु, अनि उता गएर कता सुत्ने हो सुतोस्, कुम्भकर्णले जितोस् न। जे गर्न सक्छ त्यो अरूले गर्न सक्दैन। माटोको कसम, तपाईँहरूले पनि माटोको कसम खाएर भन्नुहोस्, अब तपाईँहरू 10 गुणा धेरै सक्रिय भएर लाग्नुहुनेछ र फागुन 21को चुनावमा अञ्जुलीको माटोलाई बहुमत दिएर सबैजनालाई विजयी गराउनुपर्छ, गर्नुहुनेछ भन्ने विश्वास लिँदै यहाँहरू सबैजनाको शुभ रहोस् भन्ने कामनाका साथ बिदा हुन्छौँ। धन्यवाद छ, नमस्कार, जय मातृ, जय देश।